Hey everyone, this is JNP vlog. अहिले चाहिँ हामी कालीकोट राजकोट भन्ने ठाउँमा छौँ होइन। हामी चाहिँ अब नयाँ बाटोमा जाँदैछौँ। अहिले यहाँ राजकोटमा चाहिँ अब यसो कामसाम भएन, सो हामी चाहिँ यहाँबाट मेलमुडी जाँदैछौँ। पारी मेलमुडी हो, सानी त्रिवेणी भन्छ ऊ पारीको डाँडामा। अनि यता कताबाट जान्छ अरे क्या। कस्तो छ नयाँ बाटो। समय चाहिँ हाम्रो राइडर हेर्नुहोस्, अब टक्क लगाएर यहाँबाट हिँड्नुपर्ने हुन्छ हामी। कस्तो छ के छ बाटो हेरौँ, नयाँ बाटो नयाँ एक्सपिरियन्स लिएर अब हामी यो भिडियोमा देखाउँछौँ। Let's go guys. Dozer, हाम्रो डोजर चाहिँ साइडमा उभिएछ, म उत्रिहालौँ क्या। अबि डोजर यसरी राख्दैन, यस्तो बब्बाल ठाउँ छ क्या यतातिर होइन। यस्तो भ्यूहरू यस्तो दामी छ क्या कालीकोट, दामी छ। पारीतिर गाउँघर कस्तो दामी देखियो, यस्तो डाँडा पाखा यस्तो दामी छ। Let's see guys, कस्तो दामी ठाउँ हो भन्छु मैले होइन।
Whenever your heart is broken, don't ever forget.
उत्रिपर्ने हो। यस्तो छ गाह्रो होइन, बाइक झन्डै लडियो। बाटो चाहिँ अलि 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 ठिक ठिकै छ भनौँ। यस्तो छ, पानी पऱ्यो भने चाहिँ पुरै आउँछ होला, माथिबाट पुरै ढुङ्गाहरू लड्छ होला। ओहो, यत्रो बनाएकोमा सब बगाइदिएछ ऊ तल। पुरै त्यो ऊ बनाएको हुन्छ नि ढुङ्गाले, त्यो पुरै नओत्तियोस् भनेर बनाएको हुन्छ, त्यो पुरै बगाइदियो खोलाले। भयानक खोला आएको रहेछ होइन। फर्स्ट टाइम जाँदैछौँ हामी यो बाटो होइन। कस्तो छ हेरौँ, राम्रो रहेछ भने नेक्स्ट टाइम पनि यही बाटो जानुपर्छ, किनभने यता तल गएर फेरि सानीघाट गएर फेरि सानीघाटबाट माथि चढ्नुपर्छ क्या। त्यही कारणले चाहिँ हामीले सोच्यौँ आज त ट्राई गरिहाल, आखिर टाइम पनि छ हामीसँग, यसो ट्याक्क घुमेर आएर अनि यता सुट गर्नुपर्छ, सुट। हाम्रो राइडरले चाहिँ बहुत तरिकाले चलाइरहेको छ होइन, नन स्टप चलाइरहेको छ। फुल रेस्पेक्ट छ मेरो केटालाई चाहिँ होइन। केटाले चाहिँ एकचोटि क्लच प्लेट फालिदिइसकेको छ, 3400 रुपियाँ भनिदिएर। यस्तो छ अब क्लच प्लेटको पुरै छोडिदिउँ अब।
When you're falling down, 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 I will find the light in your soul, I'll be there.
गाईहरू चढ्न गइरहेको थियो ल, नतर्सान ल, फटाहा मान्छे रहेछ हौ यो त।
अनि दाल चामल केही चाहिने हो कि? अनि दाल चामल केही चाहिने हो कि?
कसलाई
हजुरलाई।
हामीलाई किन चाहिने र दाल चामल?
ल जानुहोस्, शुभ यात्रा है।
ल दाल चामल, दाल चामल केही चाहिने?
के चाहियो रे?
गाई सरप्राइज सरप्राइज, दाल चामल चाहिने हो कि हजुरहरूलाई?
Do just what you're told, I'll be your heart until
के को चाहियो छ पकाएको?
हामीलाई पाकेको चाहिँ चाहियो, हामी चाहिँ बोक्दैछौँ होइन। अब यस्तै हो, मान्छेहरूले चाहिँ बाटो छेकिदिइरहेको छ, हान्देला है हान्देला गाईहरू। यहाँको बल्ल गाईहरूसँग चाहिँ अलिक टाढै बस्नुपर्छ, हानिदिन्छन् फेरि आएर सिधै। Look at this view guys.
wow. Yeah, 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 on your own.
अर्को भैँसी पनि रहेछ, मार्छ क्या हो यार यसले त, मार्छ जस्तो गरे त भैँसी त।
साँझ कहाँ हुन्छ हाम्रो भेट? के राखौँ त के गरेर
जिल्के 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 हाम्रो जिल्के, अभि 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 तर्से तर्से तर्से।
हिजो मैले फोन गरेँ।
यो चाहिँ पाटन जस्तो देखिरहेको छ, त्यसैले त त्यो गाई बाख्राहरू चाहिँ माथि लिएर आइरहेको थियो क्या। सायद अब गर्मीमा चाहिँ माथितिर लिएर आउँछन् क्या, तलतिर त्यति घाँसहरू भेटिन, अनि त्यही कारणले यता माथि लिएर आउँछन्। यस्तो माथि पनि मान्छेहरू बस्छन् क्या, यस्तो दामी भ्यू। आमा, यस्तो ठाउँमा हुनुपर्छ घर भनेको, यस्तो ठाउँमा हुनुपर्छ होइन घर। गाइस लास्टै फेरो रहेछ होइन यो बाटो चाहिँ, लास्टै घुमाउरो बाटो रहेछ। अब चाहिँ हामी यहाँदेखि गएर ऊ यहाँदेखि गएर ऊ उता त्यो गाउँ पारी गएर अनि त्यो गाउँ पारीबाट तल झरेर चाहिँ यहाँ जान्छ क्या, यो यहाँ आउँदो रहेछ। यस्तो बाटो चाहिँ घुमाएर ऊ यो गाउँ कटेर त्यत्रो घुमेर आइयो होइन, यताबाट चाहिँ लास्टै घुमेर आइयो। अब यहाँदेखि चाहिँ ऊ त्यो गाउँ छ, गाउँबाट त्यो भित्रभित्र छिरेर फेरि उता डाँडाबाट घुमाएर यता लिएर आएको जस्तो लाग्यो क्या यहाँ तल।
अनि यो बाटो चाहिँ पारीको गाउँमा जान्छ। यत्रो घुमाइदिन्छ यार, छ्या लास्टै झ्याउ छ। तर यो डाँडाहरू हेर्दा होइन यस्तो दामी देखिएछ क्या, भ्यूहरू होइन दामी देखिएछ, लास्टै रमाइलो छ होइन। तर लास्टै बाटो पनि खत्तम क्या, यस्तो ढुङ्गासुङ्गा हालिदिएको छ, यस्तो ढुङ्गासुङ्गा हालेर ख्याट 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 पछाडि बसेको मान्छे होइन पुरा जिउ दुखाइदिएछ, लास्टै दुखेछ। बस्नु पऱ्यो, एकछिन रेस्ट गर्नु पऱ्यो, लास्टै गाह्रो भयो गाइज। अब ठिक छ, जाऊँ न कतिसम्म पुगिन्छ होइन। त्यहाँ अब कस्तो भयो भनेपछि चाहिँ दाइ चाहिँ उता पढाउनु जानुभएको रहेछ, अनि त्यही कारणले चाहिँ अब यहाँ बस्नुभन्दा 1 बजीसम्म आइहाल्छु भन्नुभयो। अनि 1 बजीसम्म यहाँ बस्नुभन्दा होइन गएर आऊँ भन्ने सोचले चाहिँ हामी हिँड्यो। अब यताबाट गइहाल्छ भने ठिकै छ, फेरि तल गएर माथि आउनुभन्दा यो बाटो ठिक होला भनेर चाहिँ यताबाट आएको। झन् यो बाटो झन् खत्तम रहेछ। ठिक छ, बब्बाल मजा आइरहेको छ, यस्तो दामी देखेछ होइन जग्गाहरू हेर्नु, यस्तो खेतहरू हुन्छ कालीकोटतिर चाहिँ यस्तो हुन्छ, यो पाटन जस्तो देखियो क्या यस्तो।
On your own.
So guys finally हामी चाहिँ तल पुगिसक्यौँ खोलानिर होइन। हाम्रो सरले चाहिँ गाजा हेर्छु भन्दा चाहिँ गाजाको पातहरू कसैलाई चाहियो भने चाहिँ यसो कन्ट्याक्ट गर्नु होला मलाई है, मजा गरेको गाइज होइन। यो चाहिँ यस्तो बाटोभरि छ क्या, के हो यस्तो ओरिजिनलवाला हो यो त। चाहियो भने चाहिँ यसो कन्ट्याक्ट गर्नु, ऊ त्यसलाई कन्ट्याक्ट गर्नु ल। हामी चाहिँ खाँदैनौँ, यत्तिकै यो हेरिरहेको थियौँ गाजाको पात। विच गाजा लभर then contact Narayan Neupane, हाम्रो राइडरलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। लास्ट
त्यसलाई लगेर सुकाउनु पर्छ क्या।
लगेर सुकाउनुपर्छ, पुरै जान्ने छ यो मान्छे त। तर लास्टै गाह्रो रहेछ बाटो, एकदम घुमाउरो क्या, माथिबाट घुमेर यस्तो बाटो यो डाँडा डाँडै आइयो। अब यो त पुल तलबाट जाँदो रहेछ है, यस्तो बाटो छ आमा। यतिबाट यस्तो घुमाइदियो, यी अब यता घुमिहाल्यो। हान्नुपर्छ हाम्रो राइडरलाई चाहिँ एकदम दिइरहेको छ है। कालीकोटको जस्तो पनि ठाउँमा छिराइदिन्छ यसले त। मान्छे पुल चाहिँ भर्खर भर्खर बनाए जस्तो यहीँ छ, बाइकहरू जाने गरेको छैन होला सायद, हाल्नुपर्छ त्यो त कटाउन भिडियो बनाउँछु ल। ल गाइज अब चाहिँ ऊ सरले चाहिँ हाम्रो कस्तो पुलबाट जाँदैन खै।
पुलबाट जान्थ्यो कि होइन?
र हाम्रो केटोले चाहिँ खोला तराउँछ होइन, म चाहिँ पारी जान्छु अब यसो टक्क लाएर। खोला तर्नुपर्छ, कसरी तर्नुपर्छ हाम्रो खोला। आइटममा आमै निकालेको ला। अब के हो त अनि मैले भिडियो बनाउँछु भन्दा भन्दै हतारेन हतार फेरि। ल हाम्रो राइडरले चाहिँ स्वाट्टै ल्याएर आउनुभयो, म हो भिडियो बनाउँदै थिएँ, स्वाट स्वाट हो सर त फेरि आइदियो। कस्तो भइरहेको छ सर? हाम्रो त पेट्रोल पनि सकिन लागेको रहेछ, भर्खर ध्यान दिएको मैले पनि हाल्नुपर्छ अब गएर। कहाँ पुलबाट आउने गएको छैन यार। सरको अरू केही भएन, खुट्टा चाहिँ भिज्यो, एकदम चिसो पानी थियो होला, कस्तो थियो पानी? तर्स्यो यार, अब यस्तो तर्सिदिन्छन् अनि हाम्रो टाइम वेस्ट। छिटो हान्नु न हौ, हामीलाई ढिला भइसक्यो, भोक लागिसक्यो। आऊ कान्छी, केही गर्दैन नारायणले, आऊ। ल्याङ भो ल्याङ, न यता आउँछन् न उता।
उता जाँदैन
भैँसाले मान्नु परेन, हामीले मान्नु पर्दैन, त्यही त हामी पछाडि हट्दैनौँ।
हामीले, कहाँ उता लिनु न,
आऊ कान्छी आऊ, हामीले केही गर्दैन
उल्टै हामीलाई मार्यो भने अहिले।
अनि केही गर्दैनौँ, जाऊ। They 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 they, के तरिका हो यार, के तरिका हो। डर मानिरहेको हुन्छ न, अगाडि लिने अगाडि लिने, हाम्रो त पेट्रोल पनि छैन, यस्तो गाह्रो छ। त्यसैमा अगाडि पछाडि गऱ्यो भने त गाह्रो हुन्छ हामीलाई। लौ आज भैँसीसँग मात्रै पाएको, मसँग सब तर्सिने मात्रै होइन क्या। लिएर आउनुहोस् प्लिज छिटो।
पाटन जाने,
पाटन जाने होला होइन।
पाटन लिने होला होइन यो सबै।
त्यो माथिबाट जुन हामी आयौँ त्यही हो पाटन।
तपाईँ कहाँ, तपाईँ घर
हामी अहिले जुन बाटो आयौँ त्यही बाटो होला।
जाने त्यही बाटो।
1-2 महिना उतै
ल राम्रोसँग जानु होला। पाटन जान लागेको रहेछ नि गाइजहरू होइन। अब यस्तै हो, अब सिजनको बेला माथिरै लाग्छ, जहाँ पनि भैँसी भेटिरहेको न भइरहेछ। ल बिचरा बुढाबुढीलाई यस्तो दुःख उता आउँदो लागेको फेरि बाजे दुःख भयो है। ल यो भाइ अब के भन्नु, कहाँ गयो अब यस्तो गरी भाग्दै अब बिचरा बुढा। सरी गाइस, यस्तरी भागिदिन्छ अब तर्सिन्छ, हाम्रो गल्ती त होइन नि त यार। यो बाटो हुनुपर्ने हो होइन, यो वाला बाटो माथिबाट आएको बाटो चाहिँ हो। यत्रो घुम्नु पऱ्यो यार।
हान्ला भए
हामीलाई किन हान्ने हो र?
पैसाहरू त तर
तर्सिँदा भैँसा
कपडा तानेर अगाडि निकाल्छ र
हामी न थर्काउँछन् यार यिनीहरू त यार। ल धेरै रहेछ नि त हौ भैँसी त। हामी न भोक लागिसक्यो हजुर, भोकै छौँ।
लाग्यो पनि लाग्यो त।
हामीले यहाँ भोक लागेर पेट चाउरिसक्यो, यहाँ भैँसीले जानै दिन्न। यो चाहिँ राम्रो रहेछ, यस्तै गाह्रो भइरहेछ यहाँ दोदोले बाटो खन्न लागिसक्यो गाइस, बाटो बन्दैछ अब।
भयो 2 दिनमा
राजा बिस्तारै गरौँ।
जान मिल्छ।
ओ दाजु नमस्ते।
ल
दाइलाई त यहीँ भेट्यो त।
यता आउनु भएको थियो
गाई जतिको गाह्रो चाहिँ हुन्छ है। ए हो ढुङ्गा फाल्ने।
गाइज, हाम्रो चाहिँ भ्लगरले ढुङ्गा फालिराख्नु भएको छ राइडरको लागि। अब ए मान्छे छ है तल फेरि।
अँ दाजु अब गर्नु के त? अब
ठिकै छ।
ठिक छ।
अँ त्यो परको बस। ल है, राजालाई बाटो खाली गर्दैछन्
यसलाई अलिक अगाडिपट्टि
ल यस्तो गाह्रो छ गाईहरू होइन।
मान्छेहरू।
हाम्रो दाइले चाहिँ गराइराख्नु भएको रहेछ रोड, अब त जान्छ होला होइन। त्यो छ हाम्रो दाइले चाहिँ बाटो बनाउँदै हुँदैछ, हामी आगो देखेर ढुङ्गा फाला भन्दै हुन्छ। पहिलाको भन्दा चाहिँ राम्रो बाटो बनाउनु भएको रहेछ होइन, डबल कटिङ मस्तको बनाइदिनु भएको छ होइन, राम्रोसँग बनाउनु होला बाटो, सजिलो हुन्छ कि अब तलबाट माथि, माथिबाट फेरि तल गएर माथि आउन अलिक गाह्रो हुने भयो नि त। अनि यतातिर प्रायः जसो गाउँ पनि यतै भयो, अनि गाउँपालिका त्यही भयो छानी त्रिवेणी, यताबाट चाहिँ राम्रो होला जस्तो लाग्छ बाटो चाहिँ।
हान्नु नि त दाइ, छिटो हान्नु हान्नु।
अझ उल्टामा थर्काउँछ नि यार, कस्तो मायाको। अब यस्तो तर्सिन्छ त हाम्रो के गल्ती, यस्तो गरी थर्काएर हुन्छ त। अनि ऊ फेरि अर्को भेटीको, अर्को त टाढैबाट हेऱ्यो फेरि को आएको भनेर तर्सिएको फेरि।
को हो बे रुने?
बाटै गरी यस्तो छ आमा, मलाई त झ्याउ लागिसक्यो गाई।
आधी घन्टा त भगवान कसम यिनीहरूकैमा लाग्यो।
उताबाट आएको भए के गर्थ्यो होला, कुद्थ्यो होला होइन। कुइरे कुइरे भैँसी रहेछ, कुइरे, सिधै अस्ट्रेलियाबाट आएको।
भोग माने र।
ल ल ल ल अब के गरेर आयो यस्तो?
ओइ ओइ
ल ल ल ल के भन्नु, गाह्रो हामीलाई परिरहेको छ। अब भैँसीहरूले मजा पनि गरिरहेको छन्, मजा आइरहेको छ ल। यस्तो भैँसीहरूले यार ल खाना खाएर टन्नै भएको भए पनि एउटा कुरा हुन्थ्यो के। अब के भन्नु, अब यस्तो बाटो छ, अब हिलो अब कति तल डुब्ने थाहा छैन। अझै जानु धेरै टाढा छ, बाटो बनाउन लागेको छ जताकतै। अब अर्को भैँसी पनि भेट्यो गाइस होइन। अब यस्तै भइरहेको छ, ऊ भाइबाट रुकौँ रुकौँ भनेर लागिसक्यो।
ल्याउनु ल्याउनु। लौ त्यो तर्सीको कस्तो लागिरहेछ हाम्रो भैँसीहरूले गर्दा चाहिँ। सुत्यो जस्तो लाग्छ यार एक ठाउँमा मलाई, सब भैँसीहरू गइसक्यो बल्ल जाऊँ क्या हो। यिनीहरूले टाइम वेस्ट गरिदियो।
मैले हामी त्यहीँबाट आएछौँ क्या आउनु।
यहीँनिरबाट हो क्या गाइस, यहीँनिर नजिकै भनौँ, त्यहाँबाट यहाँ आउन यत्रो टाइम। 10 बजी हिँडेको कति बजी होला, 11 बजीको होला। ल हेर्नु न यस्तो तर्सिन्छन्।
ओइ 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 ओइ
ल ल ल ल लास्ट भैँसी तर्सिदिने, हाम्रो त गल्ती छैन। अझ हामीलाई तर्काउँछ नि त, रोक भनेको सुनिँदैन भन्छ नि त। अब आऊ म घर अब भन्दैछु मलाई बिस्तारै हो, बिस्तारै लग्न। ए रुक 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 न यार, ढुङ्गा छ यहाँ। ल अर्को भयो त्यो बाटो त यार जताकतै राम्रो भएर लास्टमा गर्न त नि। भोक लागेको बेलामा यत्तिको त हुनुपर्छ यार। म त अगाडि गइहाल्छु। दोदोले त पुरा बाटो। ल ल छिटो आउनु पर्ने हो, गइदिनु पर्यो यार, तानिदिनु पर्यो हल्का हेल्प होला बिचरा भोकै। खै म ल्याउँ। ल घर मजा आइरहेको छ गाइस। त्यसैले टाइममा खाना खानुपर्छ। कति भन्नु, हिजो क्लच प्लेट हालियो, आज पनि जान्छ जस्तो लाग्यो केटाहरूले। बाटो चाहिँ राम्रो बनाउनु लागेको छ, अब अलिअलि काहीँ काहीँ बिग्रेको छ। आयो हाम्रो हर्न नबजाइदिन यार। आऊ आऊ लगाइ चाहिँ अब यस्तै छ बाटो होइन। कहाँ हो बाबु माछा मार्न? मार्यौ? पक्कै भिडियो आउँदो अहिले। कस्तो हो भिडियो बनाउनु भन्छ। झर्ना गाइस, झर्ना। अभि नुहाउँदै रहेछ केटाकेटी, कस्तो भूत जस्तै हेरेर बसिरहेको रहेछ क्या। झर्ना भन्ने मैले पुरा भारी खालेर नुहाउनु लागेको छ, पुरा भारी बिसाएर मजाले होइन नुहाउनु लागेको रहेछ। कस्तो तर्स्यो अगरबत्ती बाल्ने होइन। गाइस हामी चाहिँ पुग्यौँ होइन, अब धेरै टाढा पनि छैन जस्तो लाग्छ। ए आमा मान्छे तर्सिरहेछन्, भैँसी त तर्सिँदै तर्सिँदै मान्छे तर्सिरहेछन्। अब हाम्रो बाइक त खतरा छ नि त, तर्साउँदै।
I will find the light in your soul, I'll be there. I'll be there.
कसले रोक भनेको?
होइन, मैले हो क्या
कसले रोक भने?
मैले होइन।
ए यसलाई लैजाउँ। ए
नै।
सो गाइस हामी चाहिँ पुगिसक्यौँ मेलमुडी भन्ने ठाउँ सानी त्रिवेणी। काम साम सकाएर खानासाना खाएर चाहिँ हामी पारी बजारमा जानुपर्ने हुन्छ। हामीले फेरि त्यही ठाउँमा जहाँबाट सुरु गरेको थियौँ त्यहीँ खतम गर्न जानुपर्छ।
खाना साना खाएर इमान्दारी।
सो मजा आयो।